नमस्कार साथीहरू, म निकेश चम्लागाई स्वागत गर्दछु तपाईलाई मेरो युट्युब च्यानल ज्ञान मान्डुको basic share market for beginner सिरिजमा। र यो भिडियो यस सिरिजको 11औं यानि 11th video हो। र योभन्दा अगाडिको भिडियोहरूमा मैले तपाईलाई सेयर र सेयर बजार सम्बन्धी सम्पूर्ण कुराहरू भनिसकेको छु। यानि सेयर बजार भनेको के हो, सेयर बजारमा प्रवेश कसरी गर्ने, प्राइमेरी मार्केट भनेको के हो, सेकेन्डरी मार्केटमा सेयरको खरिद बिक्री कसरी गर्ने, फन्डामेन्टल एनालाइसिस सम्बन्धी केही कुराहरू लगायतका सम्पूर्ण कुराहरू मैले भनिसकेको छु। त्यसैले यदि तपाईले अहिलेसम्म पनि ती भिडियोहरू हेर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा छ वा तपाईले माथि आई बटनमा क्लिक गरेर गएर पनि हेर्न सक्नुहुनेछ। एकपटक अवश्य हेर्नुहोला। साथीहरू, धितोपत्र बजारमा सर्वसाधारणलाई सार्वजनिक सेयर यानि प्राइमेरी मार्केटमा सेयर निष्कासन गरी नेपाल स्टक एक्सचेन्ज यानि नेप्सेमा सूचीकरण गरिन्छ र सेकेन्डरी मार्केटमा यानि नेप्सेमा लिस्टिङ भइसकेपछि त्यस सेयरको कारोबार यानि एक लगानीकर्ताबाट अर्को लगानीकर्तामा किनबेच हुन्छ। त्यसैले नेप्सेमा सूचीकृत कम्पनीहरूको सेयरको किनबेचसँगै सेयर धनी पनि परिवर्तन भइरहन्छन्। त्यसैले अब यस्तोमा कम्पनीहरूले दिने लाभांश वा हकपत यानि डिभिडेन्ड र राइट सेयर कसले पाउने र कहिलेसम्म सेयर खरिद गरेका लगानीकर्ताहरूले पाउने भन्ने कुरा तपाईँले बुझ्नुपर्दछ। त्यसैले आजको यस भिडियोमा म तपाईँहरू सामु बुक क्लोजको प्रभाव, मूल्य समायोजन यानि प्राइस एडजस्टमेन्ट र सेयर किनबेच बुक क्लोज अगाडि गर्दा ठिक कि पछाडि गर्दा ठिक हुन्छ भन्ने कुराहरूको बारेमा चर्चा गर्नेछु। साथीहरू, सामान्यतया कम्पनीको वार्षिक साधारण सभा यानि एजिएम एनुअल जेनरल मिटिङ, विशेष साधारण सभा यानि स्पेशल जेनरल मिटिङ एसजीएम र हकपत सेयर निष्कासनको लागि यानि राइट सेयर निष्कासनको लागि बुक क्लोज गरिन्छ। सामूहिक लगानी कोषहरूले यानि म्युचुअल फन्डहरूले भने साधारण सभा नगर्ने हुँदा लाभांश प्रयोजनाको लागि एक दिन बुक क्लोज तोकेर त्यही दिन आफ्नो युनिट होल्डरहरूको लागि लागत कायम गरिन्छ। मर्जर वा प्राप्तिमा रहेको कम्पनीहरूको हकमा भने सम्झौता भएर कारोबार रोकिएको दिनलाई नै बुक क्लोज मानिन्छ। कम्पनीले नियमित वा विशेष निर्णयहरू गर्न जस्तै लाभांश पारित गर्न वा हकपत यानि राइट सेयर पारित गर्नको लागि आफ्नो सेयर धनीहरू यानि सेयर होल्डरहरूको लागि त्यस कम्पनीले पारित गर्न लागेको लाभांश वा राइट सेयरको लागि हक सुनिश्चित गर्न निश्चित मिति तोक्छ, जसलाई सेयर धनी दर्ता पुस्तिका बन्द मिति वा बुक क्लोज डेट भनिन्छ। कम्पनीले कुनै पनि निर्णयको लागि बुक क्लोज गर्ने सम्बन्धमा पब्लिक लिमिटेड कम्पनीले राष्ट्रिय स्तरको पत्रिकामा कम्तीमा पनि 7 दिन अगाडि सूचना प्रकाशित गर्नुपर्दछ र यो सूचना प्रकाशित गरे लगतै तपाईँले विभिन्न वेबसाइटहरूबाट वा विभिन्न मोबाइल एपहरूबाट पनि सजिलै कुनै पनि कम्पनीको बुक क्लोज सम्बन्धी जानकारीहरू पाउनुहुनेछ। र यसरी बुक क्लोजको मितिसम्म कायम सेयर धनीले मात्र कम्पनीको निर्णय वा हक वा अधिकार कायम गर्दछन् वा भनौँ कम्पनीले ल्याउन लागेको प्रस्तावको लाभ उठाउन पाउँदछन्। यो त भयो बुक क्लोजको कुरा। त्यसरी नै अब यहाँ आउँछ अर्को कुरा जुन छ मूल्य समायोजनको यानि प्राइस एडजस्टमेन्टको। विद्यमान प्रावधान अनुसार बोनस सेयर जारी गर्दा, हकपतबाट यानि राइट सेयर जारी गर्दा र बजार मूल्यको यानि मार्केट भ्यालुको 3% भन्दा बढी नगद लाभांश वितरण हुने अवस्थामा बुक क्लोज पछि मूल्य समायोजन हुन्छ यानि प्राइस एडजस्टमेन्ट गरिन्छ। बोनस सेयर वा नगद लाभांशको हकमा बुक क्लोजको अघिल्लो दिनको अन्तिम कारोबार मूल्यमा प्रस्तावित दर अनुसार र हकपत सेयरको हकमा हकपतको दर अनुसार अन्तिम कारोबार मूल्यमा अङ्कित मूल्य जोडेर मूल्य समायोजन गरिन्छ। यसमा स्पष्ट हुनका लागि मैले तपाईँलाई पहिले पनि पार्ट सायद 3 को भिडियोमा यस बुक क्लोज र प्राइस एडजस्टमेन्ट सम्बन्धी राम्रोसँग भिडियो बनाएर बुझाएको छु। त्यसैले यदि तपाईँलाई यो कुरालाई राम्रोसँग बुझ्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ वा तपाईँले माथि आई बटनमा क्लिक गरेर गएर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। एकपटक अवश्य हेर्नुहोला। त्यही पनि यसमा स्पष्ट हुनको लागि चाहिँ अहिलेलाई भने म तपाईँलाई 3वटा एक्जाम्पल दिन्छु है त। एक्जाम्पल 1, बोनस सेयरको केसमा कम्पनीले साधारण सभाबाट पारित गरी 20% बोनस सेयर दिने प्रस्तावसहित पुस 15 गते बुक क्लोज तोक्यो र कम्पनीको पुस 14 गतेको अन्तिम कारोबार मूल्य यानि अन्तिम मार्केट भ्यालु 600 छ भने समायोजित मूल्य कति हुन आउँछ त? त्यसैले अब त्यस कम्पनीको बोनस सेयर दिँदाखेरि बुक क्लोज पछिको मूल्य भनेको बुक क्लोज भन्दा अघिल्लो दिनको सेयरको मूल्य डिभाइडेड बाई यानि भाग गरेर 1 प्लस बोनस सेयरको दर यानि कति पर्सेन्ट बोनस दिन लागेको हो त, जसमा यस कम्पनीको अघिल्लो दिनको यानि पुस 14 गते जुन बुक क्लोज भन्दा अगाडिको दिन हो त्यसको सेयर मूल्य 600 छ भने बोनस दर 20% छ, जसलाई हामी 0.2 लेख्छौँ र यसरी 600 डिभाइडेड बाई 0.2 गर्दाखेरि 500 हुन्छ। भनेपछि यस कम्पनीको बुक क्लोज पछिको दिनको सेयर मूल्य 500 कायम हुने रहेछ। र अब आउँछ एक्जाम्पल 2, राइट सेयर यानि हकपतको प्रयोजनामा। मानौ कम्पनीले पुस 15 गते 25% हकपत जारी गर्ने प्रयोजनाको लागि बुक क्लोज गरेको छ र कम्पनीको पुस 14 गतेको अन्तिम कारोबार मूल्य 500 छ। त्यसैले हकपत सेयर दिँदा बुक क्लोज पछिको मूल्य भनेको बुक क्लोज भन्दा अघिल्लो दिनको सेयरको मूल्य प्लस एक सेयरमा प्राप्त हुने हकपत सेयरको मूल्यलाई 1 प्लस एक सेयरमा प्राप्त हुने हकपत सेयरको अनुपात यानि राइट सेयरको पर्सेन्टले डिभाइड गरिन्छ। जुन यो कम्पनीको केसमा बुक क्लोज भन्दा अघिल्लो दिनको सेयर मूल्य 500 छ भने एक सेयरमा प्राप्त हुने हकपत सेयरको मूल्य 25 छ।
यो तपाईँ यसरी बुझ्नुहोस् कि कति पर्सेन्ट दिन आँटेको छ हो त्यही तपाईँले ठ्याक्क राख्न सक्नुहुन्छ है त। जस्तै हामीलाई 25% दिन लाग्छ भने हामी एक सेयरमा प्राप्त हुने हकपत सेयरको मूल्य 25 राख्छौँ र यसलाई डिभाइड गर्छौँ 1 प्लस एक सेयरमा प्राप्त हुने हकपत सेयरको अनुपात भनेको कति हो त। यदि तपाईँसँग एउटा मात्र सेयर छ भने तपाईँले कति पर्सेन्ट राइट सेयर पाउनुहुन्छ त? 0.25% हो कि होइन? भनेपछि तपाईँसँग कम्तीमा पनि 4वटा सेयर हुनु पर्यो एक किता हकपतको लागि आवेदन दिनको लागि। बुझ्नुभयो? ल बुझ्नुभयो होला है त। अब यो क्यालकुलेट गरेर 500 प्लस 25 डिभाइडेड बाई 1.25 गर्दाखेरि के हुने रहेछ? 420 आउने रहेछ। भनेपछि यस कम्पनीको बुक क्लोज पछिको मूल्य 420 कायम हुने रहेछ। र कुरा गरौँ अब उदाहरण 3, जुन छ नगद लाभांशको प्रयोजनमा यानि क्यास डिभिडेन्डको केसमा। मानौ सूचीकृत दुईवटा धितोपत्रले 25% दरले नगद लाभांश घोषणा गर्यो यानि क्यास डिभिडेन्ड डिक्लेयर गर्यो। पहिलेको अन्तिम कारोबार मूल्य 500 थियो र दोस्रो सेयरको अन्तिम कारोबार मूल्य 200 रुपियाँ भएको अवस्थामा पहिलोले नगद लाभांश यानि क्यास डिभिडेन्डको रूपमा 25 रुपियाँ पायो, जुन बजार मूल्यको 10% छैन, यानि 500को 10% 50 हो, तर उसले क्यास डिभिडेन्ड कति पायो? 25 रुपियाँ मात्र पायो, जुन बजार मूल्यको 10% नभएको हुँदा बजार मूल्य समायोजन हुँदैन। तर अर्कोतर्फ दोस्रो धितोपत्र यानि दोस्रो सेयर कम्पनी जसको अन्तिम कारोबार मूल्य 200 रुपियाँ थियो, उसले 25 रुपियाँ अर्थात् बजार मूल्यको 10% भन्दा बढी नगद लाभांश पायो, यानि 200को 10% भनेको 20 रुपियाँ हो, तर 20 भन्दा बढी यानि 25 रुपियाँ यानि 5 रुपियाँ बढी पाएको हुँदा दोस्रो बजारमा मूल्य समायोजन हुन्छ र यस कम्पनीको सेयर मूल्य समायोजन भएर 175 रुपियाँ कायम हुन्छ। ल त साथीहरू, अब म यो आशा गर्दछु कि तपाईँले बुक क्लोज पछि कुनै पनि कम्पनीको सेयर मूल्यमा प्राइस एडजस्टमेन्ट कसरी हुन्छ बोनस, डिभिडेन्ड र राइट सेयरको केसमा बुझ्नुभयो होला। त्यस्तै अब यो बुक क्लोजको केसमा मैले फेसबुकमा ग्रुपहरूतिर धेरै पोस्टहरू देखेँ कि यदि कम्पनीले बोनस दिएपछि प्राइस यानि त्यस कम्पनीको सेयर मूल्य घट्ने नै भए त त्यस कम्पनीले बोनस दिएको के फाइदा भएर। साथै यदि कुनै पनि कम्पनीले बोनस वा राइट सेयर दिन्छ भने त्यस कम्पनीको मूल्य त बढ्नु पर्ने हो नि, किन घट्छ भन्ने खालका प्रश्नहरू मैले देखेँ। र यो प्रश्न यदि तपाईँको मनमा पनि आउँछ भने स्वाभाविक नै हो। र यो किन हुन्छ म तपाईँलाई सक्दो सरल भाषामा बुझाउने प्रयास गर्नेछु है त। साथीहरू, यो हुनुको कारण माग र आपूर्ति यानि डिमान्ड एन्ड सप्लाई, मतलब इकोनोमिक्स वा अर्थशास्त्रमा एउटा नियम छ कि कुनै पनि वस्तुको डिमान्ड यानि माग बढ्यो भने प्राइस बढ्छ र सप्लाई यानि आपूर्ति बढ्यो भने प्राइस घट्छ। अब डिमान्ड बढ्नु भनेको सप्लाई कम हुनु हो र सप्लाई बढ्नु भनेको डिमान्ड कम हुनु भयो है त। यसलाई एउटा एक्जाम्पलबाट बुझौँ है त। जस्तै तपाईँहरूलाई थाहै होला कि बेला बेलामा प्याजको दाम बढेर 250-300 सम्म पनि पुग्दछ केजीको, भने फेरि कहिलेकाहीँ 80-90 प्रति केजी पनि आउँछ। र यसो हुनुको पछाडि मुख्य कारण हो डिमान्ड र सप्लाईको यानि माग र आपूर्तिको। साथीहरू, नेपालमा मात्रै उब्जाएको प्याजले सारा नेपाली जनतालाई पुग्दैन वा भनौँ पर्याप्त हुँदैन। त्यसैले प्याजको माग बमोजिम आपूर्तिको लागि यानि सप्लाईको लागि इन्डियाबाट प्याज इम्पोर्ट गरिन्छ। यानि प्याजको माग र आपूर्ति बराबर होस् यानि डिमान्ड बमोजिम सप्लाई होस् र एकै नासको मूल्यमा खरिद बिक्री भइरहोस् भनेर इन्डियाबाट प्याज आयात गरिन्छ। तर कहिलेकाहीँ के हुन्छ भने केही कारणले गर्दा इन्डियाबाट प्याज इम्पोर्ट हुँदैन यानि आयात हुन पाउँदैन, जसले गर्दा अब प्याजको सप्लाई कम हुन आउँछ र डिमान्ड बढ्न थाल्छ। यानि अब जसले धेरै पैसा दिन्छ वा जसले धेरै पैसामा किन्न सक्छ उसले मात्रै पाउँछ र यसरी प्याजको दाम बढ्दै जान्छ। र फेरि जब सप्लाई यानि आपूर्ति धेरै हुन जान्छ यानि इन्डियाबाट आयात हुन थाल्छ तब प्याजको दाम घट्दै आउँछ र पहिलेकै मूल्यमा आउँछ हो। र सेयर बजारमा पनि ठिक यही नै हुन्छ। र यही नै कारण थियो 2072 सालको नाकाबन्दीमा डिजेल पेट्रोलको दाम बढ्नुको, लकडाउनमा मास्क र सेनिटाइजरको र कहिलेकाहीँ बजारमा प्याजको। र अब सेयर बजारमा पनि कुनै पनि कम्पनीको मूल्य घट्नु वा बढ्नुको कारण पनि यही नै हो। यदि किन्ने भन्दा बेच्ने धेरै भयो भने यानि डिमान्ड भन्दा सप्लाई धेरै भयो भने त्यसको प्राइस घट्छ र यदि बेच्ने भन्दा किन्ने धेरै भयो भने यानि सप्लाई भन्दा डिमान्ड धेरै भयो भने त्यस कम्पनीको प्राइस बढ्छ। अब कुनै पनि कम्पनीले बोनस अथवा राइट सेयर जारी गर्दछ तब त्यस कम्पनीको सेयर सङ्ख्या बढ्दछ यानि सेयरको आपूर्ति यानि सप्लाई बढ्दछ, जसले गर्दा कम्पनीको मूल्य घट्ने गर्दछ र यसैलाई हामी प्राइस एडजस्टमेन्ट भन्दछौँ। त्यसैले अब कुरा गरौँ कि कुनै पनि कम्पनीको सेयरको किनबेच बुक क्लोज अगाडि गर्दा ठिक होला कि बुक क्लोज पछाडि। बुक क्लोजको मूल्य समायोजन यानि प्राइस एडजस्टमेन्ट र सेयरको आपूर्तिको यानि सप्लाईको प्रभाव आकलन गर्न नसक्दा मानिसहरू बुक क्लोज अगाडि वा पछाडि सेयर किनबेच गर्ने भन्ने कुरामा अलमलमा पर्दछन्। बुक क्लोज अगाडि वा पछाडि सेयर किन्ने निर्णय गर्नु अघि निम्न कुराहरूमा ध्यान दिनु उपयुक्त हुनेछ। नम्बर 1, लगानी वा कारोबार। यदि कम्पनीमा दीर्घकालीन लगानी गर्ने हो भने यानि लङ टर्मको लागि इन्भेस्ट गर्न लाग्नु भएको हो भने सामान्यतः बुक क्लोज अगाडि सेयर किन्नु उपयुक्त मानिन्छ।
बुकक्लोज अगाडि सेयर खरिद गरेको अवस्थामा तपाईले कम्पनीले दिने लाभांश वा हकपत सेयरमाथि अधिकार प्राप्त हुनेछ। साथै बजारमा सेयरको मूल्य वृद्धि भएको अवस्थामा थप पुँजीगत लाभ यानि क्यापिटल गेन यानि तपाईलाई नाफा पनि हुनेछ। यदि अल्पकालका लागि यानि सर्ट टर्मको लागि नाफा खाने हिसाबले मात्र कारोबार गर्ने हो भने बुकक्लोज पछाडि खरिद गर्नु कम जोखिमपूर्ण मानिन्छ। नम्बर 2, बजार र कम्पनीको बजार मूल्यको अवस्था। बजार र कम्पनीको सेयर मूल्य स्थिर, बढ्दो वा घट्दो यी तीन मध्ये कुन अवस्थामा छ त त्यसलाई पनि हामीले विचार गर्नुपर्दछ। स्थिर अवस्थामा यानि धेरै तलमाथि नहुने अवस्थामा बुकक्लोज अगाडि वा पछाडि सेयर किनबेचले केही पनि असर गर्दैन। तर बढ्दो अवस्थामा बुकक्लोज अगाडि र घट्दो अवस्थामा बुकक्लोज पछाडि सेयर खरिद गर्नु लाभदायक हुनेछ। नम्बर 3, कम्पनीको सेयरको माग र आपूर्ति। सामान्यतः बजारमा कम सेयर आपूर्ति र माग उच्च भएका कम्पनीहरूको सेयरको मूल्य बुकक्लोज पछाडि पनि बढ्ने सम्भावना उच्च हुँदा बुकक्लोज अगाडि खरिद गर्नु राम्रो हुन्छ। आपूर्ति अनुरूप सेयरको माग नभएको कम्पनीहरूको बोनस सेयर वा हकपत आपूर्ति बढेर बजारमा सेयर मूल्य घट्ने सम्भावना उच्च रहन्छ। यस्ता कम्पनीको सेयरहरूमा लगानी गर्दा वा कारोबार गर्दा दुवै अवस्थामा बुकक्लोजभन्दा अगाडि नै सेयर बिक्री गर्नु फाइदाजनक हुन्छ। नम्बर 5, व्यक्तिगत जोखिम वहन क्षमता। बुकक्लोज पछाडि सेयरको मूल्य कम देखिँदा किन्न प्रोत्साहित हुने मात्र होइन, किनभने त्यतिखेर सेयरको आपूर्ति बढेको कारणले त्यस कम्पनीको सेयर मूल्य कता जान्छ भन्ने आकलन गर्न निकै कठिन र जोखिमपूर्ण हुन्छ। यानि त्यस कम्पनीको मूल्य घट्न पनि सक्छ वा बढ्न पनि सक्छ। यसरी हुने मूल्यको प्रभाव सकारात्मक वा नकारात्मक दुवैबाट उत्पन्न हुने जोखिम वहन क्षमता, जोखिम आकलन र व्यवस्थापन क्षमतालाई पनि तपाईले आफ्नो हेरेर सेयर किन्दाखेरि ध्यान दिनुपर्दछ। र अन्त्यमा यदि तपाईसँग कुनै पनि कम्पनीको हकपत सेयर जारी भएको छ भने त्यसमाथि कुनै पनि हिसाबले हकपत भर्न नछुटाउनुहोला, किनभने हकपतको हकमा कुनै कारणवश हकपत सेयर लिन छुटेमा दीर्घकालीन नोक्सान हुनेछ। ल त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनकि हामी सेयर र सेयर बजार सम्बन्धी यस्तै खालका इम्पोर्टेन्ट र अपडेटहरू लिएर आइरहेका हुन्छौँ। र लास्टमा मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।